हार्दिक स्वागत छ साथीहरू तपाईहरुलाई जसले यो भिडियोलाई क्लिक गरेर आउनु भएको छ र तपाईहरुलाई हार्दिक वेलकम पनि गर्न चाहन्छु। मैले आजबाट माइक्रोसफ्ट अफिस वर्डको ट्युटोरियल फुल ट्युटोरियल लिएर आइसकेको छु। आज हाम्रो डे 1 को क्लास भाग 1 को क्लास हो। माइक्रोसफ्ट अफिस वर्ड तपाईलाई म यस्तो मजाले सिकाउने छु साथीहरू, जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँले कम्प्युटरमा केही न केही सिक्नुहुन्छ र कम्प्युटर किन सिक्नुपर्छ भन्ने कुरो तपाईलाई थाहा नै छ। सो ढिलो नगरिकन म तपाईलाई माइक्रोसफ्ट अफिस वर्ड सिकाउनेतर्फ लाग्छु। माइक्रोसफ्ट अफिस वर्ड किन सिक्ने त हामीले? तपाईले एउटा कुनै पनि अफिसको काम गर्न, विभिन्न किसिमका अफिसियल डिजाइनिङहरू गर्न, लेटर हेड बनाउन, चिठी पत्र टाइपिङ गर्न हैन देखि लगेर विभिन्न हामीले टाइप गर्न, विभिन्न क्वेसन पेपरहरू बनाउन, आइडेन्टिटी कार्ड बनाउन, बिलहरू बनाउनदेखि लगेर हरेक काममा माइक्रोसफ्ट अफिस वर्ड युज गर्न सक्छौँ। तपाईलाई म लेटेस्ट भर्जन नै तपाईलाई सिकाउने छु। विभिन्न किसिमका आइडेन्टिटी कार्ड बनाउनु पर्यो अथवा एउटा अफिसमा हुने हरेक काम गर्न हामीले के गर्न सक्छौँ, माइक्रोसफ्ट अफिस वर्डको प्रयोग गर्न सक्छौँ। तपाईलाई म धेरै कुरा नभनिकन डाइरेक्ट तपाईलाई म प्र्याक्टिकल क्लासमा लैजान चाहन्छु। सबैभन्दा पहिला त हामीले के जान्नुपर्छ, माइक्रोसफ्ट अफिस वर्डलाई हामीले हाम्रो कम्प्युटरमा ओपन गर्न जान्नुपर्छ। तपाईले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड लगाउनु होला, कुनै तपाईले डाउनलोड गर्नु होला या लगाउनु होला, तपाईको कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड हुन्छ नै, छ नै हैन। त्यसलाई कसरी ओपन गर्ने र त्यो भित्रका कुरा सम्पूर्ण कुरा हामी आजको भिडियोबाट सिक्न सुरुवात गर्दैछौँ साथीहरू। ओपन गर्न सिकौँ। सबैभन्दा पहिला यतापट्टि राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ एउटा स्टार्ट बटन छ है, स्टार्ट बटन छ। यसमा हामीले माउस लगेर क्लिक गर्यौँ भने यहाँनिरबाट अब हामीले के गर्न सक्छौँ, यहाँ हामीले सर्च गर्ने, माइक्रोसफ्ट अफिस वर्ड सर्च गर्दा पनि हुन्छ हैन। जस्तै मैले एमएस वर्ड भनेर सर्च गर्छु, लेख्ने डाइरेक्ट हामीले के गर्ने त किबोर्ड युज गरेर के गर्ने, हामीले टाइप गर्ने। जस्तै म नि यहाँबाट के गर्दैछु, टाइप गर्दैछु, वर्ड भनेर टाइप गरेँ। वर्ड भनेर टाइप गर्ने बित्तिकै आइहाल्छ। माइक्रोसफ्ट अफिस वर्ड लेखे पनि आउँछ, एमएस वर्ड लेखे पनि आउँछ, जे लेखे पनि आउँछ। म तपाईलाई वर्ड 2013 है 2013 तपाईलाई म सिकाउँदैछु। त्यसमा मैले क्लिक गरेँ भने के हुन्छ, मेरोमा वर्ड ओपन हुन्छ। अर्को मेरो फेभरेट तरिका भनौँ अथवा मैले प्रयोग गर्ने तरिका, डाइरेक्ट हामीले के गर्न सक्छौँ, किबोर्डबाट विन्डोजसँग आर बटन प्रेस गऱ्यौँ भने एउटा रन डायलग बक्स आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विन्डोजसँग आर की हामीले प्रेस गऱ्यौँ भने एउटा रन डायलग बक्स ओपन हुन्छ र हामीले यहाँनिरबाट माइक्रोसफ्ट अफिस वर्डको एक्सटेन्सन फाइल नेम र एप्लिकेसन दुईटा हुन्छ। त्यसमध्ये हामीले एप्लिकेसन फाइल नेम विनवर्ड टाइप गर्नुपर्छ है। विनवर्ड यो याद भयो भने तपाईँलाई यो तरिका छिटो हुनसक्छ। विनवर्ड हामीले टाइप गरेर चाहिँ हामीले इन्टर गरिदियौँ भने हाम्रो माइक्रोसफ्ट अफिस वर्ड ओपन हुन्छ। जसरी पनि हामीले ओपन गर्ने हो त्यसलाई हामीले के गर्न सक्छौँ, ओपन गर्न सक्छौँ है त। अब यहाँ फर्स्ट इन्टरफेसमै तपाईँले देख्न सक्नुहुन्छ है, लेटेस्ट भर्जन हामीले 2007 मा चाहिँ यो खालको फिचर्स पाउँदैनौँ भने 2007 भन्दा माथिका हामी गइसकेपछि चाहिँ यो विभिन्न किसिमका फिचर्सहरू हामीले यहाँबाट पाउँछौँ। जस्तै यहाँनिरबाट टेम्प्लेटहरू हामीलाई यहाँ दिएको हुन्छ। जस्तै यहाँबाट हामीले बिजनेससँग रिलेटेड चाहियो कि होइन, कार्ड, फ्लेयर, त्यसपछि लेटर, एजुकेसन, रिजमहरू, त्यसपछि हामीलाई कभर लेटरहरू बनाउनु पर्यो होइन, होलिडे स्पेसल हामीलाई केही डिजाइनहरू बनाउनु पर्यो भने डाइरेक्ट हामीलाई यहाँ थिम यो हाम्रो के आउँछ, टेम्प्लेट आउँछ। यसको हामीले प्रयोग गरेर बनाउन सक्छौँ। जस्तै मैले तपाईँलाई एउटा यहाँ मैले के गर्छु, जस्तै मैले एजुकेसनमा क्लिक गर्छु। एजुकेसनमा क्लिक गरिसकेपछि एजुकेसन रिलेटेड विभिन्न किसिमका टेम्प्लेटहरू यहाँनिरबाट के हुन्छ, अटोमेटिक बनेर आउँछन्। यहाँनिरबाट देख्न सक्नुहुन्छ यो टेम्प्लेट हामीले के गर्न सक्छौँ त, एडिट गरेर काम गर्न सक्छौँ। जस्तै मलाई यो मन पर्यो, मैले यसमा क्लिक गरेँ भने के हुन्छ, मैले क्रिएट गरेँ। यसमा क्लिक गरेर मैले के गरेँ, क्रिएट गर्ने बित्तिकै अब मेरो यो के हुन्छ, वर्डमा ओपन भएर आउँछ। देख्न सक्नुहुन्छ यो डिजाइन हाम्रो के भयो, माइक्रोसफ्ट वर्डमा अटोमेटिक बनेर आयो। अब यसलाई हामीले आवश्यक परे अनुसार हाम्रो टेक्स्टहरू, डिजाइनिङहरू हामीले यहाँबाट के गर्न सक्छौँ, एडिट गरेर डिजाइनलाई चाहिँ प्रोफेसनल बनाउन सक्छौँ अथवा आफ्नो आवश्यकता अनुसारको डिजाइनहरू हामीले यहाँ बनाउन सक्छौँ। मैले अहिले क्लोज गरेँ, त्यसपछि फेरि मैले के गर्छु, त्यसलाई ओपन गरिदिन्छु। ओपन गरिसकेपछि अब मलाई कुनै पनि किसिमको डिजाइन चाहिँदैन, मलाई एउटा ब्ल्याङ्क पेपर चाहिन्छ है, मलाई सेतो पेपर चाहिन्छ, त्यसमा चाहिँ म आफ्नो तरिकाले डिजाइन गर्न चाहन्छु भने ब्ल्याङ्क डकुमेन्ट देख्न सकिन्छ। हामीले यसमा के गर्ने, मात्र क्लिक गर्ने। भिडियो यदि बुझ्दै हुनुहुन्छ, मन पर्दैछ भने तपाईले के गर्नु पर्यो, भिडियोलाई लाइक पनि गर्दै गर्नु पर्यो र एउटा कमेन्ट छोड्नु पर्यो है।
तपाईले एउटा मिठो कमेन्ट छोड्नु पर्यो र सब्स्क्राइब गर्नु भएको छैन भने त छुट्याउनै नहुने पर्ने कुरा, सब्स्क्राइब त गर्नु पर्यो। किन गर्ने सब्स्क्राइब? म तपाईलाई दैनिक रूपमा अब भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईले भिडियो तपाईको युट्युब स्क्रिनमा देखाउनको लागि, तपाईलाई नोटिफिकेसन जानको लागि तपाईले के गर्नुपर्छ, सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि टिङ्ग पारेर राख्नुपर्छ है त। अब यहाँबाट कुरा गरौँ, हामी आज डे 1 मा छौँ। तपाईलाई म थोरै केही ब्रिफिङ गराउँछु, केही कुराहरूको एक्सप्लेन गराउँछु र तपाईलाई म आजको भिडियोबाट चाहिँ बिदा दिन्छु। धेरै लामो भिडियो बनायो भने पनि दिक्क लाग्न सक्छ, सो हामी छोटो छोटो भिडियोहरू बनाउँछौँ है त। यहाँ सबैभन्दा माथि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका अप्सनहरू, जस्तै फाइल, होम, इन्सर्ट, डिजाइन हैन, page layout, reference, mailing, review, view, यी सबै हाम्रो के हुन्, ट्याबहरू हुन्। यसमा के छ, सबै हामीलाई आवश्यक पर्ने डिजाइन गर्दा, काम गर्दा आवश्यक पर्ने टुल्सहरू छन् यो भित्र है त। यो भित्र के छ त, टुल्सहरू छन् है। अब यसको टुल्सहरू हामी वान बाई वान पछि पछि छलफल गर्दै आउनेछौँ। हरेक टुल्सको प्रयोग गरेर डिजाइनहरू बनाउँदै आउनेछौँ, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यतापट्टि साइडमा हामीले फाइल भन्ने अप्सन देख्न सक्छौँ। यसमा हाम्रो विभिन्न किसिमका अप्सनहरू हुन्छन्, जस्तै अब हामीले नयाँ पेज ओपन गर्नु पर्यो हैन, बनाइराखेको फाइल हामीले अब आज काम गर्दै थियो, मैले कुनै फाइल चाहिँ अब सेभ गरेर राख्नु पर्यो र भोलि त्यसलाई फेरि त्यहीँबाट कन्टिन्यू रूपमा काम गर्न थाल्नु पर्यो भने हामीले यहाँबाट ओपन गर्न सक्छौँ, बनाएको फाइल सेभ गर्न सक्छौँ, त्यसलाई फेरि सेभ एज गर्न सक्छौँ, प्रिन्ट गर्न, सेयर गर्न, एक्सपोर्ट गर्न, क्लोज गर्नदेखि लगेर यो एकाउन्ट र अप्सन भनेको हाम्रो सेटिङ्स हो, यो पनि हामीले गर्न सक्छौँ। त्यहाँबाट हामीले बुझ्नुपर्छ। यता राइट साइडमा तपाईँ यहाँ तल राइट साइडमा आउनुहुन्छ भने जुम इन जुम आउटको अप्सन छन्। जस्तै मैले माइनसमा क्लिक गरेँ भने मेरो जुम आउट हुन्छ पेज, अहिले मेरो 100मा छ, मैले जस्ट यो माइनसमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ मैले काम गर्ने पेज, काम गर्ने स्क्रिन यहाँबाट सानो भएर आउँछ। जस्तै मैले प्लसमा क्लिक गरेँ भने यो ठुलो भएर जान्छ। हामीले काम गर्दा नर्मल्ली 100 राखेर हामीले काम गर्ने हो, यसरी तपाईँले बुझ्नुपर्छ है। यहाँनिरबाट माथि तपाईँको विभिन्न अप्सनहरू, जस्तै यहाँ हाम्रो वर्डको फाइल भयो, यहाँबाट हामीले डाइरेक्ट यहाँबाट सेभ गर्न सक्छौँ। यहाँ तपाईँको के छ, यहाँ तपाईँको क्विक एक्सेस बार छ है। यहाँ के छ, क्विक एक्सेस बार छ। हामीले जुन तलतिर फर्केको सानो एरोमा हामीले जस्ट क्लिक गऱ्यौँ भने हामीले यहाँबाट कति कामहरू क्विक भन्ने बित्तिकै के हुन्छ, छिट्टो छिट्टो काम गर्नको लागि हामीले यहाँबाट डाइरेक्टली पनि गर्न सक्छौँ। ती कुरा हामी प्रत्यक्ष रूपमा, प्र्याक्टिकल रूपमा पछि पछिका पार्टहरूमा काम गर्दै जाँदाखेरि के हुन्छ, काम गर्न बुझ्न सजिलो हुन्छ। तपाईलाई कस्तो तरिकाले वर्ड सिक्न मन लागेको छ, अझै मैले सिकाएको भन्दा अझै यस्तो तरिकाले सिकाइदिए चाहिँ हुन्थ्यो, अथवा यस्तो कुराहरू चाहिँ वर्डमा मलाई बनाउन गाह्रो लाग्छ भन्ने कुरा, तपाईलाई केही बेसिक कुराहरू थाहा छ वर्डमा अनि कति कुरा नयाँ कुरा सिक्न चाहनुहुन्छ अथवा बेसिक थाहा छ अलिक एडभान्स लेभलका टाइपका कस्तो चाहिँ कुरा सिकाइदिए हुन्थ्यो, कुन डिजाइन गर्न, के काम गर्न, कस्तो खालको काम गर्न सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ, ती कुरा तपाईँले कमेन्टमा गर्नुहोला। कमेन्ट गर्नुभयो भने त्यही कमेन्टलाई मैले मेन आधार मानेर के गर्छु त तपाईहरुलाई भिडियो लिएर आउनेछु। बेसिक लेभलदेखि नै मैले तपाईहरुको लागि के गरेँ त भिडियो लिएर आएँ। यो वर्ड ओपन गर्ने कुरालाई मात्रै प्राथमिकतामा नराखिकन मैले एकदम बेस लेभलबाटै सुरु गरौँ भनेर भिडियो लिएर आएँ। आजबाट म तपाईलाई के गर्छु, दैनिक रूपमा भिडियोहरू अपडेट लिएर आउनेछु। तपाईले यो बेलासम्म हेरेर बस्नुभयो, तपाईलाई thank you so much है। तपाईले यो बेला सब्सक्राइब पनि गरिसक्नु भएको छ, त्यो कुरामा म विश्वस्त छु। आजको भाग 1बाट म आज छुट्टिन्छु। अब भाग 2बाट के गर्छौँ, हामी यहाँ रहेका प्रत्येक टुल्सको वान बाई वान एक्सप्लेन गर्नेछौँ। भिडियो थोरै लामो होस् तर मतलब भएन, तर हामीले सिक्न खोजेको कुरा तपाईँले एउटा भिडियो हेरिसकेपछि केही न केही कुरा सिक्न पर्छ भन्ने मेरो मान्यता हो। सो भिडियो थोरै लामो भयो, त्यसले खासै फरक परेन। तपाईँले भिडियो हेरिसकेपछि केही कुरा सिक्नुभयो यस भएन, त्यो कुराले फरक पार्छ। त्यही भएर तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। म यति राम्रो तरिकाले सिकाउने छु तपाईँहरूलाई है। तपाईँहरूले पर्सनल्ली रूपमा मसँग जोडिएर पनि नबुझेको कुरा बुझ्न सक्नुहुन्छ, नबुझेको कुरा सिक्न सक्नुहुन्छ है। तपाईँले माथि प्रोफाइलमा विभिन्न किसिमका सोसल मिडिया लिङ्कहरू छन् युट्युब प्रोफाइलमा, त्यहाँ गएर मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, मेसेजहरू गर्न सक्नुहुन्छ है त। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। हामी यस्तै अर्को नयाँ भिडियो है अफिस वर्ड सिकाइको भाग 2 मा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।